स्वतन्त्र पार्टीका व्यक्ति रवि लामिछाने हुनुहुन्छ।
हजुर
रवि लामिछानेलाई विभिन्न मुद्दा लगाइएर जेलमा कोचिरहेको अवस्था छ हैन।
हजुर
अब यो सरकारले प्रतिशोध साध्यो भनेर लगभग 41 लाखभन्दा बेसीले हस्ताक्षर गरेका छन् हैन।
हजुर
त्यसमा अब ज्ञानेन्द्र शाहीहरू पनि त्यहाँनिर पुगेका छन् हैन।
हजुर
रविमाथि प्रतिशोधै भयो भनेर राजेन्द्र लिङ्गदेन जस्तो व्यक्तिहरू बोलिरहेका छन्।
हजुर।
के रविलाई प्रतिशोधै गरेको हो, के लाग्छ तपाईँलाई?
यो प्रतिशोध त यो राजनीतिक एउटा भनौँ न जोड घटाउ गर्नको लागि त्यहाँ नाफा चाहिँ नाफा र घाटाको लागि चाहिँ नगर्ने त कुरै पनि हुँदैन।
हजुर, घाटा गर्नको
भोलिका दिनमा प्रतिशोध गरेकै हो।
प्रतिशोधै गरेको हो
जहाँसम्म मलाई लाग्छ उहाँलाई फसाएर चाहिँ जुन उहाँले चाहिँ यो हाम्रो आर्जु राणाको, शेरबहादुर देउवाको, हाम्रो चाहिँ यो सुनकाण्डहरू लगायतका चाहिँ विभिन्न किसिमका चाहिँ काण्डहरू छ नि, यसको फाइल चाहिँ उहाँले खोल्नुभयो क्या।
हजुर हजुर,
र खोलिसकेपछि सत्तालाई सत्ता ढालेर अनि पछिलाई उहाँलाई चाहिँ विभिन्न किसिमबाट चाहिँ आरोप प्रत्यारोप विभिन्न किसिमको चाहिँ एउटा भनौँ न के अरे यो सहकारी ठगको चाहिँ आरोपमा लगाएर अहिलेसम्म चाहिँ तपाईँको ट्याग लगाएर उहाँलाई जेल हाल्नुभयो।
खोल्नुभयो, ट्याग लगाएर दियो,
र जेल हाल्नुको कारण के भन्दाखेरि चाहिँ उहाँले त्यो फाइल खोल्न लाग्नुभयो नि त, खोलियो, पक्राउ पुग्यो, जापान भागेर गइन्।
खोलियो। आर्जु देउवा पक्राउ गर्न पुग्यो, आर्जु देउवा जापान भागेर गइन्
र त्यो कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ विभिन्न बहानाले सरकार ढालिएर र पछि चाहिँ अर्को
होइन। ओली बा त लास्टै चतुर रहेछ नि त। हेर्नुहोस् त, रविको केही पनि सहकारीमा व्यक्ति रवि लामिछानेले कहीँबाट पैसा लिएका छैनन्, रविलाई छानबिन गर्न पर्दैन, सूर्य थापाको कमिटीले छानबिन गर्न पर्दैन, आइजिपीले रविले कतैबाट व्यक्ति रवि लामिछानेले कहीँबाट पैसा लिएका छैनन् भनिरहेका छन्।
हो। हजुर हजुर
जस्तै अब लीला वल्लभ अधिकारी जस्ता व्यक्ति, मान्छे बेच्ने व्यक्ति होइन, जस्तै आएर माया राई जस्ता व्यक्ति, धनराज गुरुङहरू जस्ता व्यक्ति जो प्रत्यक्ष सहकारी सञ्चालक हुन्, दसौँ करोड पैसा लिएका छन्, उनीहरूले चाहिँ समाएनन् कि यो सरकारले, जसको त नामै पेस गरेका छन्, यिनीहरू ठगी हुन् भन्छन्।
हजुर उहाँ यस्तो छ, मलाई जहाँसम्म लाग्छ यो विषयमा चाहिँ कतिपय चाहिँ सहमति भएर पनि यो कामहरू भइरहेको हुनसक्छ होइन। अब हामीले नै आधिकारिक त यो सबै कुरो होइन, यो हामीले पनि एउटा
अब उनीहरू काङ्ग्रेस एमालेको सरकार छ, सहमति त हुने कुरो भइगयो।
सहमति रूपमा चाहिँ एउटा चाहिँ यो उहाँहरूको चाहिँ मिलिमतोमा चाहिँ यो काम गर्नुभएको हो। त्यो कारणले गर्दा पनि उहाँहरू चाहिँ अलिकति भनौँ न पक्राउमा नपर्नु भएको कि अथवा चाहिँ यो छानबिन आँखा नगयो, आँखा भएको आँखालाई पनि यसो साइडबाट हेरेर जानुभयो होला, चिनेर जानुभयो होला।
सरकारको आँखा गएन, अब प्रत्यक्ष गएन, छानबिन गरेन, चिम्लेर चिम्लेर गयो,
त्यो कारणले गर्दा पनि हुनसक्छ। र उहाँलाई चाहिँ प्रतिशोध किनभने उहाँको चाहिँ फाइल नै खोल्ने भइसकेपछि रवि लामिछानेज्यूलाई चाहिँ यसले त अब हामी सबैजनालाई चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ सबैलाई चित्ताउने भयो भन्ने कारणले सोचले पनि चाहिँ जहाँसम्म लाग्छ उहाँलाई चाहिँ एउटा प्रतिशोधै हो कि जस्तो लाग्छ मलाई यसमा।
हामीलाई सक्ने भयो साँधेर अब
रवि लामिछानेज्यू र त्यसै उठाउनु भएका चाहिँ मुद्दाहरू होइन, जुन त्यो चाहिँ बुलन्द एकदम स्वच्छ छ, त्यसलाई स्वच्छ भइरहँदाखेरि पनि उहाँहरूलाई त्यो आवाज चाहिँ दबाएर राख्ने प्रवृत्ति छ कि।
मुद्दाहरू छन्। हजुर हजुर,
अबका चाहिँ युवाहरूले के सोच्नु पर्यो भने तपाईँ हामी जस्ता युवाहरूले चाहिँ जसले राम्रो काम गर्न सक्छ अथवा
उसलाई धन्यवाद दिनु, जोसुकैको पार्टीको हुन्,
धन्यवाद दिनु पनि पर्यो र साथसाथै एक आपसमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
तर तपाईँहरूको जस्तो मन छैन नि त फेरि।
यस्तो अब त्यही त सबै कुरामा सबै चाहिँ मान्छेको मन एउटै हुँदैन, तर अबको देशको अवस्था कस्तो छ भनेर बुझेर देश रहे भने हामी रहने, अघि पनि मैले भनिहालेँ।
हजुर हजुर,
र अब अहिलेको अवस्थामा चाहिँ माओवादी एमाले काङ्ग्रेस लगायतका चाहिँ नेतृत्वले जुन पहिला चाहिँ गरिरहेको अवस्था थियो, 35 वर्ष खाइरहेको थियो, अब पनि उनीहरूलाई नै दिने भनेर चाहिँ हामीले कुनै पनि निर्णय गर्न गऱ्यौँ भने अब हामी देश चाहिँ नरहने भयो कि।
35 वर्षदेखि यिनीहरू आलो पालो खाइरहेको व्यक्ति थिए, के भएर प्रतिशोध भयो अरे अहिले त।
उहाँ चाहिँ
रविलाई पाँच पाँचवटा ठाउँमा मुद्दा लगाएर सहकारी ठगी गर्ने उनीहरूकै पार्टीका व्यक्तिहरू छन् होइन, ऋषिकेश पोखरेल, माया राई, धनराज गुरुङ, जसले प्रत्यक्ष सहकारीमा गएर पैसा निकालेर ल्याएर आफै सदस्य भएका छन्, आफै गरेका छन्।
हजुर हजुर गुरुङहरू हजुर
हेर्नुहोस् त, लीला वल्लभ अधिकारी जस्तो व्यक्ति जापानमा मान्छे लगेर बेचिरहेका छन्।
हो हजुर
जस्तै काङ्ग्रेसका अब अहिलेका परराष्ट्र मन्त्री आर्जु देउवाले भुटानी शरणार्थी बनाएर बेचिरहेका छन्।
परराष्ट्र मन्त्री हजुर हजुर
उनीहरूलाई चाहिँ कानुन छैन रहेछ त।
यस्तो
रविलाई त हेर्नुहोस् त, रविलाई लिएर चार चारवटा ठाउँमा घुमाएर पनि अझ सहकारी ठग भनेर जेलमा हालिरहेका छन्।
त्यही त भन्दैछु, त्यही त ठुलालाई चेन सानालाई चाहिँ के भन्थ्यो नि, ठुलालाई चाहिँ चेन सानालाई चाहिँ ऊ चेन भने जस्तो चाहिँ यो चाहिँ यस्तो छ।
यसले कसरी हेर्नुहुन्छ तपाईँले? ऐन भयो होइन।
यो प्रविधि नेपालको चाहिँ पहिल्यैदेखिबाट मैले चाहिँ यसो हेर्दैछु, लगभग लगभग 62-63 जनआन्दोलनपछि चाहिँ हामी हिजोको दिनमा चाहिँ हामीले राजालाई पनि विरोध गरेको हो।
हजुर,
हामी
पछिल्लो समय किनकि यिनीहरूको ज्ञानकै कमीले गर्दा यस्तो अवस्था आएको हो
यस्तो यिनीहरूमा चाहिँ ज्ञानको कमी भन्दा पनि ज्ञान चाहिँ परिपूर्ण भएको, तर यिनीहरूले चाहिँ हेपेको क्या, हेप्ने प्रविधि।
भएको
अब अहिलेको चाहिँ सिचुएसनमा चाहिँ जति पनि अहिले यो जेनजीले जुन एउटा आन्दोलन गरिरहेको अवस्थामा चाहिँ यो उनीहरूले पनि यो भ्रष्टाचारको विरुद्धमा गरिरहेको अवस्था छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर भनेको अवस्थामा छ र चुन्नु पर्यो भन्ने अवस्था छ।
भनिरहेको अवस्था। राष्ट्रपति चाहियो भनिरहेका छन्, प्रत्यक्ष जनताबाट चुन्नु पर्यो भनिरहेका छन्।
यो उहाँहरूको माग भनेको चाहिँ जायज माग हो। यस्तो जायज मागलाई पनि चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ
एउटा नेग्लिजेन्सी गरेको नै
यो नेग्लिजेन्सी गरेर सरकारले नै चाहिँ तपाईँको लत्ताएर चाहिँ गोली हानी ताकी ताकी गोली हान्ने सरकार एमाले माओवादी काङ्ग्रेसका चाहिँ यी चाहिँ भनौँ न अब सरकारमा चाहिँ काङ्ग्रेस र माओवादी यिनीहरू नै थिए।
यिनीहरू नै थिए अब होइन,
अब यस्तो प्रविधिबाट चाहिँ जनता रह्यो भने पो यिनीहरू प्रधानमन्त्री, मन्त्री र सांसद बन्न पाइन्छ। जनतालाई सबैले मारेर चाहिँ यिनीहरू चाहिँ बस्छु र म बाँच्छु भन्ने चाहिँ कहाँको कत्रोसम्म आँट नेपाली जनतामा होइन क्या, विदेशमा बस्ने तपाईँको चाहिँ यो इन्डिया र नेपालको बोर्डरमा गएर चाहिँ त्यो दम्ब देखाउन सक्नु पऱ्यो क्या अहिलेका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले।
सोच आएको है यिनीहरूलाई हस्तक्षेप गर्न आउने होइन,
म अहिले भन्न चाहन्छु, म यही मिडिया मार्फत, हजुरको मिडिया मार्फत भन्न चाहन्छु कि यो दम्ब यदि तपाईँहरूले देखाउन चाहनुहुन्छ भने अहिले सीमामा चाहिँ दिन रातै तपाईँको चाहिँ सीमा मेचिँदैछ, मिचिँदैछ, त्यो सीमामा गएर चाहिँ त्यो दम्ब देखाउनुहोस्। र त्यो कारणले गर्दा चाहिँ देखाउने ठाउँमा चाहिँ तपाईँहरू दम्ब देखाउनु भने आम नेपाली जनता जुन गरिब परिवारका छन्, जो चाहिँ के अरे भ्रष्टाचार भइरहेको छ, यसलाई चाहिँ अब निर्मूल गर्नुपर्छ, यसलाई कमी गर्नुपर्छ भनेर एउटा चाहिँ जेनजीको युवाहरूले एउटा चाहिँ 12-13 वर्षको बच्चालाई चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ तपाईँले पनि तपाईँको मिडियाहरूबाट पनि देखियो होइन, तपाईँहरूको मिडियाहरूबाट पनि देखियो भ्रष्टाचारी चाहिँ लाई जति पनि छ त्यसलाई कारवाही गर्नु पऱ्यो, अन्त्य गर्नु पऱ्यो।
निर्मूल बनाउनु पर्छ। यो त 12-13 वर्षको बच्चाहरू हेर्नुहोस् त, ताकी ताकी छातीमा गोली हानिरहेका छन्। भ्रष्टाचार अन्त्य गर्न पर्यो।
भ्रष्टाचारीमा जो जो छ त्यसलाई चाहिँ एउटा चाहिँ आयोग बनाएर चाहिँ छानबिनको आयोग बनाएर चाहिँ छानबिन गरेर जेल खोज्ने, अर्को प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री, त्यसमा चाहिँ संविधानबाट संशोधन गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि अहिलेको यस्तो अवस्थामा चाहिँ दसैँ अलिकति खल्लो पनि लागिरहेको छ।
हजुर, प्रधानमन्त्री चाहियो।
अहिले जुन एउटा जेनजीको आन्दोलनले एउटा ठुलो रूप लिएको थियो, त्यो रूपमा चाहिँ अब केही परिवर्तन भ्रष्टाचारको चाहिँ विरुद्धमा, सरकारको विरुद्धमा जुन एउटा जेनजीले एउटा निश्चल स्वच्छ मनले जुन आन्दोलन गरेको थियो, त्यो आन्दोलनमा चाहिँ अधिकांश युवाहरू बित्नुभयो र कतिपय चाहिँ घाइते हुनुभयो।
हजुर हजुर,
त्यसको बावजुद पनि जे जस्तो भए पनि अलिकति हल्का खल्लो भयो।
दसैँ चाहिँ अलिक खल्लो भयो भन्नु खोज्नुभयो।
जस एउटा देशमा एउटा परिवर्तन पनि साथसाथै परिवर्तन पनि ल्याउन सक्नुभयो। जे यसो हेर्दाखेरि राम्रै छ।
पछिल्लो समय छ नि यो राजनीतिलाई हेरिराख्दा के एउटा राजनीतिले जुन 35 वर्षदेखि एउटा राज्य चलाइरहेका काङ्ग्रेस एमाले जो मैहु भन्ने दम्ब थियो नि, हेर्नुहोस् त लगभग 24 घन्टा बित्न नपाउँदै 27 घन्टा बित्न नपाउँदै हेर्नुहोस् त भागम भाग, कहिले सोचेका थिए यिनीहरूले यस्तो हुन्छ भन्ने?
उहाँहरूले सोच्नु चाहिँ मलाई जहाँसम्म लाग्छ सोच्नु भएको थिएन। यो चाहिँ इतिहासकै एउटा यस्तो दिन बन्यो जहाँ चाहिँ दुई दिनमै सत्ता चाहिँ फेर 27।
2 दिन लागेन, 27 घन्टा, 24-27 घन्टामै तपाईँको राजीनामा दिएर के गर्नु पर्यो हेर्नुहोस् त। नेपाल आर्मीको संरक्षणमा शिवपुरी डाँडामा गएर लुक्न पर्ने अवस्था आयो।
हो त्यही त मैले भन्दैछु, लगभग हामीले चाहिँ हिसाब गर्दाखेरि दुई दिन इतिहासमा चाहिँ तपाईँको चाहिँ एउटा यो परिवर्तन ल्याउनको लागि चाहिँ जुन एउटा जेनजीहरूले जुन एउटा आन्दोलन गरेको छ त्यो चाहिँ तपाईँको दुई दिनभित्रैमा चाहिँ इतिहास पल्टाउन सक्नु भनेको चाहिँ चान्चुने कुरो होइन, not a joke.
हजुर
अब त्यो कारणले गर्दा पनि यी अब यतिसम्म चाहिँ तपाईँको भ्रष्टको दलदलमा फसिसकेको अवस्था थियो कि देश।
हजुर,
अब एमाले, काङ्ग्रेस लगायतका चाहिँ पार्टीहरूले चाहिँ देशमा एउटा भनौँ न भड्खालो जस्तो बनाइसकेको थियो, जहाँ टिक्यो त्यो चाहिँ तपाईँको भाँसिने अवस्था थियो।
भाषिनी अवस्था
त्यो कारणले गर्दा चाहिँ अब त्यो कारणले गर्दा चाहिँ देशमा अहिले परिवर्तन जस एउटा आन्दोलनले चाहिँ एउटा सक्षम रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। जे जस्तो भए पनि यो काङ्ग्रेस, एमाले लगायतका पुरानो दलहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ परिवर्तन गर्ने अवस्थामा थियो।
बढार्न पर्ने अवस्थामा थियो,
जे होस् एउटा आन्दोलनले परिवर्तन गर्यो, त्यसमा हामी
अगाडि अझ अगाडि बढ्नुपर्ने अवस्था छ।
अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो।
तर अहिले हेर्नु न, जेनजी आन्दोलन भयो, आज लगभग 75 जनाले चाहिँ आफ्नो ज्यान गुमाएका छन्। जेनजीहरूले 75 जनाले ज्यान गुमाएका छन्, लगभग 600 भन्दा बेसी अझै पनि घाइतेहरू अवस्थामा छन्। यी घाइते भइरहेको अवस्थामा पनि जस्तै राप्रपा भेट्न गइरहेको छ, राजसभाहरू भेट्न गइरहेका छन् होइन, जेनजीका व्यक्तिहरू जस्तै आशिका तामाङहरू जस्तो व्यक्तिहरू भेट्न गइरहेका छन्। तर काङ्ग्रेस एमाले चाहिँ किन काङ्ग्रेस एमालेका चाहिँ मान्छेहरू भेट्न गएनन्?
यस्तो मलाई चाहिँ जे जहाँसम्म यस्तो लाग्छ कि यो हाम्रो पार्टीगत हिसाबमा भन्दा पनि देश रह्यो भने हाम्रो चाहिँ देश रह्यो भने हाम्रो पार्टी रहन्छ र पार्टी रह्यो भने अनि हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सङ्गठनहरू विस्तार गर्न सक्छौँ र पार्टीलाई अगाडि बढ्न सक्छौँ।
हजुर हजुर हजुर,
यो त एउटा चाहिँ देशकै इतिहास रचेको समय हो। यसमा चाहिँ विभिन्न किसिमका चाहिँ अहिले मान्छे घाइते भएका छन्, मृत्यु भयो, कतिपयको ज्यान गुमाएका छन्।
कतिले ज्यान गुमाएका छन्,
यस्ता प्रविधिमा चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे चाहिँ माओवादी होस्, चाहे राजसभा होस्, चाहे राप्रपै होस्, तर यस्तो अवस्थामा चाहिँ के सोच्नुपर्छ भन्दा पनि हामी अहिले यो आन्दोलन चाहिँ पार्टी होइन, पार्टीभन्दा माथि देश छ, त्यो देशको लागि चाहिँ यो लडेको हो।
राजसभा होस् माओवादी होस् होइन,
यो सच्चा योद्धा र यो सच्चा चाहिँ देशभक्ता जेनजीका युवाहरूलाई चाहिँ जे जस्तो भए पनि हामीले चाहे पार्टीगत हिसाबमा होइन, हामी चाहिँ एउटा राष्ट्र जोगाउने नेपाली नाताले गर्दा चाहिँ यसलाई चाहिँ हामीले जोगाउनुपर्छ, हेर्नुपर्छ के छ चाहिँ तपाईँको बिरामीलाई हेर्ने हो कि त्यहाँ चाहिँ जुन मृतकको परिवारहरूलाई चाहिँ सान्त्वना दिने हो कि होइन, त्यो किसिमका चाहिँ एउटा गर्नुपर्ने, त्यो गर्नुपर्ने कुरा हो।
नेपालीको नाताले परिवारलाई हेर्नुपर्ने हो कि सान्त्वना दिनुपर्ने हो कि, हेर्नुहोस् त गतिविधि गर्ने आँट भएन यिनीहरूलाई, आँट नभए कि डर भयो यिनीहरूलाई
यिनीहरूलाई आँटै भएन के, यिनीहरूलाई आँट हुने हो भने यिनीहरूलाई चाहिँ माया ममता हुने हो भने योभन्दा अगाडि पनि तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ यत्र देशमा भ्रष्टाचारहरू भइरहेको छ, यिनीहरूलाई निर्मूल
होइन। तिन कुनै आन्दोलन भएको थियो त्यो बेला पनि हेर्नुहोस् त, सबै कुरो भएको थियो होइन।
हजुर त्यस्तो भएको
यिनीहरूले गर्नुपर्ने त त्यो बेला थियो नि,
त्यो बेलामा चाहिँ उनीहरूले गर्नुपर्ने त्यही बेलामा गरेनन् र अहिले आएर चाहिँ हामी चाहिँ अब जेनजीलाई समेटेर लिएर जान्छु र अब चाहिँ यो चाहिँ पीडित परिवारलाई चाहिँ हामी सान्त्वना दिने, सरकार पक्षबाट हाम्रै पक्षबाट चाहिँ के कसरी हुन्छ यसलाई चाहिँ संरक्षण गर्छु भन्ने चाहिँ यो चाहिँ नाजायज हो, मानसिकता होइन, नाजायज हो।
यिनीहरूकोमा सोच आएन, मानसिकता आएन यिनीहरूलाई होइन। यिनीहरूको स्वकीय सचिवहरू जस्तै कमिटी हुन्छ, गाउँमा कमिटी हुन्छ, एउटा कमिटीले त्यहाँनिर पहल गर्नुपर्ने हो कि होइन। जस्तै यो सङ्घहरू छ, जस्तै होइन भातृ सङ्गठनहरू छ, एमाले काङ्ग्रेसको त्यत्रो 35 वर्षदेखिको भातृ सङ्गठनहरू छन् होइन। यी सङ्गठनहरूले नै अब सबैलाई चाहिँ आपद विपदमा यिनीहरूलाई यो गर्नुपर्ने हो, परिवार यो उनीहरू त हेर्नुहोस् त कसरी हुन्छ, आफ्नो मन्त्री पदहरू जोगाउन लागिरहेका छन्, आफ्ना पार्टी कार्यालयहरू जोगाउन लागिरहेका छन्, आफ्ना घर छरछिमेकीहरूको पार्टी कार्यालय जोगाउन लागिरहेका छन्। के नेपाली जनता चाहिँ जनता होइनन्? के उनीहरूलाई चाहिँ जोगाउनु पर्दैन? जनता रह्यो भने त पार्टी रहने हो नि, पार्टी रह्यो भने देश रहने हो, देश रह्यो भने पार्टी रहने हो नि होइन र?
हजुर हजुर हजुर
यो ज्ञान यिनीहरूमा भएन यो पछिल्लो समय, किनभने यिनीहरूको ज्ञानकै कमीले गर्दा यस्तो अवस्था आएको हो
यस्तो यिनीहरूमा चाहिँ ज्ञानको कमी भन्दा पनि ज्ञान चाहिँ परिपूर्ण भएको हो, तर यिनीहरूले चाहिँ हेपेको क्या, हेप्ने प्रविधि।
भएको
अब अहिलेको चाहिँ सिचुएसनमा चाहिँ जति पनि अहिले यो जेनजीले जुन एउटा आन्दोलन गरिरहेको अवस्थामा चाहिँ यो उनीहरूले पनि यो भ्रष्टाचारको विरुद्धमा गरिरहेको अवस्था छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर भनेको अवस्थामा छ र चुन्नु पर्यो भन्ने अवस्था छ।
भनिरहेको अवस्था। राष्ट्रपति चाहियो भनिरहेका छन्, प्रत्यक्ष जनताबाट चुन्नु पर्यो भनिरहेका छन्,
यो उहाँहरूको माग भनेको चाहिँ जायज माग हो। यस्तो जायज मागलाई पनि चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ
एउटा नेग्लिजेन्सी गरेको नै
नेग्लिजेन्सी गरेर सरकारले नै चाहिँ तपाईँको लत्ताएर चाहिँ गोली हानी ताकी ताकी गोली हान्ने सरकार एमाले माओवादी काङ्ग्रेसका चाहिँ यी चाहिँ भनौँ न अब सरकारमा चाहिँ काङ्ग्रेस र माओवादी यिनीहरू नै थिए।
यिनीहरू नै थिए अब होइन,
अब यस्तो प्रविधिबाट चाहिँ जनता रह्यो भने पो यिनीहरू प्रधानमन्त्री, मन्त्री र सांसद बन्न पाइन्छ। जनतालाई सबैले मारेर चाहिँ यिनीहरू चाहिँ बस्छु र म बाँच्छु भन्ने चाहिँ कहाँको कत्रोसम्म आँट, कत्रोसम्म आँट।
सोच आएको है यिनीहरूलाई
यस्ता नेतालाई त मैले जहाँसम्म लाग्छ, चाहे भोलि म अहिले एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मकवानपुर जिल्लाको सङ्घको कको अध्यक्ष नवीन राई मायो चाहिँ म हो। म भइरहँदाखेरि पनि यदि म चाहिँ एमाले काङ्ग्रेसको चाहिँ कुनै पनि ठाउँमा मेरो चाहिँ म कुनैमा भनौँ न चाहिँ पार्टीमा चाहिँ आबद्ध भएको भए म त स्वतः राजीनामा दिएर यो पार्टी चाहिँदैन, पार्टीभन्दा ठुलो कुरो चाहिँ मेरो देश छ, म देशमा चाहिँ मेरो देश बाँच्यो भने म बाँच्छु र मैले मेरो पार्टी चाहिँ बचाउन पाउँछु।
पहुँच भएको भए होइन।
यस्ता नाजायज कुराहरू चाहिँ लिएर पनि अहिले पनि चाहिँ तपाईँको विभिन्न यो काङ्ग्रेस एमालेका चाहिँ कार्यकर्ताहरूले चाहिँ ए ल त छाड म छाड चाहिँ भोलिको दिन चाहिँ महेश बस्नेतको कुरा गरौँ न, अहिले पनि उहाँलाई दम्ब छ हेर्नुहोस् त।
हेर्नुहोस् त,
अब यस्तो दम्ब देखाएर जनतालाई दम्ब देखाउने हो, जेनजीका युवाहरूलाई दम्ब देखाउने हो। अब चाहिँ
भूषण अरे नि त, यिनीहरू त केही नजाने लफङ्गा हुन त अब ओलीले नै अब लफङ्गा भन्नुभयो, साना मेना यिनीहरू केही नगरेको आउँछन्, एक दुई दिन आउँछन्, रोडा कराउँछन्, जान्छ भन्थे। लास्टमा त्यो यही हेर्नु त जेनजीले त सोचेको थिएन यिनीहरूले, एउटा डम्बो सोचेको थिए यिनीहरूले।
यस्तो त्यही त भन्नु। अब उहाँहरूले दम्ब सोच्नु हो, उहाँले चाहिँ नर्मल रूपमा चाहिँ लिनुभयो। मलाई जहाँसम्म लाग्छ त्यही नर्मल रूपमा लिएको कारणले गर्दा नि अहिले देशमा चाहिँ यसरी चाहिँ परिवर्तन चाहिँ आयो त। उहाँहरूले चाहिँ कुनै पनि कुराहरूलाई न त जोक नमानिकन चाहिँ यसलाई चाहिँ अब कसरी हुन्छ, उहाँहरूको मागलाई कसरी सम्बोधन गर्ने भनेर चाहिँ त्यो सम्बोधनलाई गर्नुभएको भए यदि यहाँ देशमा यति जेनजीका युवाहरू पनि यसरी मर्दैन, कतिपय चाहिँ घाइते भए, अपाङ्ग भए, लुला लङ्गडा भए, यिनीहरूलाई पनि चाहिँ
600जना घाइतेहरू छन् हेर्नुहोस् त, अझ हस्पिटलमा 600जना घाइतेहरू छन् हेर्नुहोस्।
हजुर
दसैँ कसैको दसैँ मनाइरहेको अवस्था छैन। उनीहरू त के गरिरहेका छन्, पार्टी कार्यालयमा बसेर आशीर्वाद दिनको निम्ति जमरा लागेर प्रायः होइन एउटा गुन्डा शैलीमा काम गरिरहेका छन्। अझ हामी धुलो टकटकाएर, हामी चिहान टकटकाएर, हामी टिका लागेर निक्लेका छौँ भन्दा जनता भयो त यिनीहरू रहन्छन्। अघि तपाईँले भने जस्तो जनता भयो त यिनीहरू रहने हो नि,
हो, मैले त्यही त भन्दैछु, यिनीहरूमा अझ ज्ञान त छ, तर ज्ञान भए पनि हेप्ने प्रवृत्ति चाहिँ मलाई जहाँसम्म लाग्यो अलिक बढी छ क्या। जुन हेपाइ चाहिँ नेपाली जनतामा होइन क्या, विदेशमा बस्ने तपाईँको चाहिँ यो इन्डिया र नेपालको बोर्डरमा गएर चाहिँ त्यो दम्ब देखाउन सक्नु पऱ्यो क्या अहिलेका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले।
हस्तक्षेप गर्न आउने होइन,
म अहिले भन्न चाहन्छु, म यही मिडिया मार्फत, हजुरको मिडिया मार्फत भन्न चाहन्छु कि यो दम्ब यदि तपाईँहरूले देखाउन चाहनुहुन्छ भने अहिले सीमामा चाहिँ दिन रातै तपाईँको चाहिँ सीमा मेचिँदैछ, मिचिँदैछ, त्यो सीमामा गएर चाहिँ त्यो दम्ब देखाउनुहोस्। र त्यो कारणले गर्दा चाहिँ देखाउने ठाउँमा चाहिँ तपाईँहरू दम्ब देखाउनु हुँदैन। आम नेपाली जनता जुन गरिब परिवारका छन्, जो चाहिँ के अरे भ्रष्टाचार भइरहेको छ, यसलाई चाहिँ अब निर्मूल गर्नुपर्छ, यसलाई कमी गर्नुपर्छ भनेर एउटा चाहिँ जेनजीका युवाहरूले एउटा चाहिँ 12-13 वर्षको बच्चालाई चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ तपाईँले पनि तपाईँको मिडियाहरूबाट पनि देखियो होइन, तपाईँहरूको मिडियाहरूबाट पनि देखियो, गोली हानी हानी टाउकोमा गोली हानी हानी चाहिँ त्यसरी चाहिँ हत्या गर्ने।
निर्मूल बनाउनु पर्छ। यो त 12-13 वर्षको बच्चाहरू हेर्नुहोस् त, ताकी ताकी छातीमा गोली हानिरहेका छन्। तर होइन, सामान्य प्रधानमन्त्रीले दिएको होइन रे यो त, राप्रपा निक्लियो, राप्रपा आयो, रासपा आयो, माओवादी आएर हाइज्याक गर्यो, यिनीहरूले हानेको भनिरहेका छन् त। तपाईँहरूलाई आरोप लागिरहेको छ त नि।
यो त तपाईँहरूले यस्तो के भ्रम फैलाउने चाहिँ एउटा बहाना हो।
हेर्नु न, राप्रपा र रासपालाई त धेरै रवि लामिछाने र ज्ञानेन्द्र शाहीहरू जस्ता व्यक्तिहरू यिनीहरूले गर्दाखेरि नै अदालतमा आगो लगाए, घरमा छाप्रो जलाइदिए, नेताको घर घरहरू यिनीहरू राप्रपा रासपा गयो भनेर तपाईँहरूलाई आरोप लागिरहेछ त।
यसमा
फेरि तपाईँहरू कुर्सीमा जान पाउनु भएन, त्यही कारण तपाईँहरूलाई आरोप लागिरहेछ त अहिले।
यस्तो यस्तो चाहिँ हजुर होइन होइन, हामी कुर्चीमा, हामी त कुर्चीमा बस्दैनौँ, हामी स्वत अहिले राजीनामा चाहिँ हाम्रो जति पनि सांसदहरू हुनुहुन्थ्यो उहाँले स्वत त्यही समयमा राजीनामा दिएर चाहिँ बाहिर जानु।
दिएको हो तपाईँहरूले। मैले भने त रासपा र राप्रपाले राजीनामा दिए, मान्छे भेट्न पनि अन्त हेर्नुहोस् त गए, अरूलाई चाहिँ किन छैन यो सोच, किन आएन?
हजुर हजुर, हाम्रो यस्तो उहाँहरूसँग डर छ क्या, उहाँहरूलाई डर, उहाँहरूलाई नै गोली हान्ने, उहाँहरूलाई पनि मार्ने, उहाँहरूलाई नै अपाङ्ग बनाउने, अनि उहाँहरू पनि फेरि चाहिँ तपाईँको चाहिँ त्यहीँ गएर चाहिँ के कसो छ भनेर सोध्न जानु भनेको त उनीहरू त त्यहाँनिर चाहिँ बच्न पाउनुहुन्न नि त।
किन डर भयो?
भोलिको दिन त्यहाँ आम नेपाली जनताले त ठोक्छन् नि, आफै गोली हान भन्ने, आफै मार्ने, आफै घाइते बनाउने, आफै गएर के छ बोक्सी पनि आफै चाहिँ के भन्नु न एउटा झाँक्री पनि आफै भन्ने जस्तो एउटा प्रविधि भयो नि त।
झाँक्री पनि आफै भन्नुपर्छ,
त्यही भएर उहाँहरूलाई डर छ क्या, नेपाली जनता सामु चाहिँ उनीहरू चाहिँ त्यसरी जानु छ भने यो एउटा यत्रो घटना घटाउने प्रविधि नै हुन्थेन कि, घटाउने एउटा सोचै हुन्थेन कि।
राजीनामा दिनु मानेन नि त फेरि। हेर्नुहोस् त
अब हेर्नु, गृहमन्त्रीले पनि उहाँ राजीनामा दिनु नमाने, अब चाहिँ हाम्रो रमेश लेखकज्यू, त्यसै गरी चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू केपी ओली एउटा चाहिँ राजीनामा नदिँदाखेरि पनि त्यसलाई कसरी हुन्छ सिस्टम मिलाएर चाहिँ वार्तामा राखेर चाहिँ त्यसको कमसेकम सम्बोधन गरेको भए यो घटना घट्थेन।
रमेश लेखकले हेर्नुहोस् प्रधानमन्त्री
हेर्नुहोस्,
भनेपछि यहाँ दोषी भनेको यिनीहरू दुईजना हो। अब यिनीहरूलाई कारवाही गर्नुपर्छ पर्दैन?
यो सरकार यिनीहरूलाई सख्त कारवाही गर्नुपर्छ उहाँहरूले देख्दा अब यस्तो हो, यो अब नेपालको चाहिँ अहिले जो चाहिँ पनि कानुनहरू भइरहेको छ, यो कानुनमा चाहिँ त्यसलाई समेटेर बिस्तारै चाहिँ त
तर गरेनन् नि त। होइन, कानुन त लाग्दो रहेनछ नि त नवीन सर। कानुन त हेर्नुहोस् त, तपाईँ हामी जस्तो सोझा साझालाई मात्रै कानुन रहेछ।
लाग्छ। हजुर
हेर्नुहोस् त, दिनदाडै मान्छे मारेका छन्।
हजुर
प्रधानमन्त्रीले सामान्य प्रधानमन्त्रीले आदेश र गृहमन्त्रीको आदेश बिना प्रहरीले गोली चलाउन पाउँदैन। यो त हत्या हो नि त।
हजुर,
75 जनाको जेनजीहरूको बच्चाहरूको टाउकोमा छानी छानी गोली हान्नु त एउटा हत्या होइन र यो।
होइन, यो हत्या हो। यो तपाईँले भन्नुभयो सही हो, वास्तवमा यो हत्या हो। यो हत्या भएको कारणले गर्दा उहाँहरू चाहिँ अगाडि फेस टु फेस हुन नसक्नु भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ एउटा सख्त कारवाही हुनुपर्छ। चाहे त्यसमा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, चाहे हाम्रै पार्टीको राप्रपा होस्, चाहे चाहिँ रासोपा होस्, जोसुकै होस्, गलत गरेको ठाउँमा चाहिँ त्यसलाई सजाय दिनै पर्छ, सजायको भोगी हुनैपर्छ सर।
रासपा होस्, होइन, तपाईँहरू त छाती फुलाएर भन्नुहुन्छ दिनुपर्छ भन्छ, तर एमाले काङ्ग्रेसले त भन्दैन नि त। हेर्नुहोस् त उहाँहरूलाई त के भयो अरे, प्रतिशोध भयो अरे अहिले त।
उहाँ सब
रविलाई 5-5वटा ठाउँमा मुद्दा लगाएर सहकारी ठगी गर्ने उनीहरूकै पार्टीका व्यक्तिहरू छन् होइन, ऋषिकेश पोखरेल, माया राई, धनराज गुरुङ, जसले प्रत्यक्ष सहकारीमा गएर पैसा निकालेर ल्याएर आफै सदस्य भएका छन्, आफै गरेका छन्।
हजुर हजुर गुरुङहरू हजुर
हेर्नुहोस् त लीलावल्लभ अधिकारी जस्तो व्यक्ति जापानमा मान्छे लगेर बेचिरहेका छन्।
हो हजुर
जस्तै काङ्ग्रेसका अब अहिलेका परराष्ट्र मन्त्री आर्जु देउवाले भुटानी शरणार्थी बनाएर बेचिरहेका छन्।
परराष्ट्र मन्त्री हजुर हजुर
उनीहरूलाई चाहिँ कानुन छैन रहेछ त।
यस्तो
रविलाई त हेर्नुहोस् त, रविलाई लिएर चार चारवटा ठाउँमा घुमाएर पनि अझ सहकारी ठग भनेर जेलमा हालिरहेका छन्।
ओ त्यही त भन्दैछु, त्यही त ठुलालाई चेन सानालाई चाहिँ के भन्थ्यो नि, ठुलालाई चाहिँ चेन सानालाई चाहिँ ऊ चेन भने जस्तो चाहिँ यो चाहिँ यस्तो छ।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? ऐन भयो होइन?
यो प्रविधि नेपालको चाहिँ पहिल्यैदेखिबाट मैले चाहिँ यसो हेर्दैछु, लगभग लगभग 62-63 जनआन्दोलनपछि चाहिँ हामी हिजोको दिनमा चाहिँ हामीले राजालाई पनि विरोध गरेको।
हजुर,
हामी हिजोको चाहिँ यस्तो भ्रम फैलायो चाहिँ यहाँ हामीलाई चाहिँ यो राजाको चाहिँ यति सम्पत्ति छ, यो राजाले चाहिँ यदि पर व्यक्ति अथवा पर घर चाहिँ दिने हो भने 2-3 लाख रुपियाँ चाहिँ जनतालाई चाहिँ दिन सक्ने पैसा छ भनेर एउटा भ्रम फैलायो।
जनतालाई
हामी त्यो भ्रममा चाहिँ हामी लाग्यो। हामी हिजो दिन हामीले पनि हिजोको दिनमा राजाको विरोध पनि गऱ्यौँ र अहिले आएर हामीले बुझिरहँदाखेरि चाहिँ राजा भनेको चाहिँ एउटा राष्ट्रको, एउटा देशको सच्चा इमान्दार र माया गर्ने चाहिँ अभिभावक भनेको चाहिँ राजै रहेछ हेर्नु सर। तर मैले यसो बुझ्दाखेरि जति पनि अब हामी चाहिँ अहिले के छौँ भने न सत्तामा छौँ, न चाहिँ पदमा छौँ, न लोभ छ, न चाहिँ केही छैन।
न लोभ छ।
अब हामी सत्तामा पुग्न किन चाहन्छौँ भने हामी सत्तामा पुगिसकेपछि त्यहाँबाट चाहिँ यो कुनै पनि एउटा बेनिफिट चाहन्छौँ।
हजुर
त्यो बेनिफिटले चाहिँ भोलिका दिनमा चाहिँ हाम्रो बालबच्चा पाल्नुपर्ने हुन्छ, एउटा होटेल खोल्नुपर्ने हुन्छ, एउटा चाहिँ रेस्टुरेन्ट खोल्नुपर्ने हुन्छ, बिजनेसमा चाहिँ हामी लगानी गर्नुपर्ने हुन्छ, हामीले चाहिँ कन्स्ट्रक्सनको कामहरू गर्न सक्छौँ। किनभने त्यो ठाउँमा हामी चाहिँ पावर भएको ठाउँमा गयौँ भने चाहिँ कसैले हामीलाई चाहिँ छुने आँट हुँदैन।
हजुर,
त्यो कारणले गर्दा चाहिँ अहिलेका चाहिँ नेपालीहरूले हामीले जुन अहिले आम जनताहरूमा चाहिँ जुन नेतृत्व गर्ने जुन नेतृत्व वर्गमा चाहिँ के एउटा चाहिँ मनसाय भयो भने हामी चाहिँ जसरी भयो नि सत्ता चाहिँ कब्जा गर्ने र सत्ता कब्जा गरिसकेपछि कसरी हुन्छ भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्ने आफ्ना लाला बाला, आफ्नो छर छिमेक इष्टमित्र यी सबलाई चाहिँ अनि चाहिँ पालन पोषण गरेर उनीहरूलाई चाहिँ राज्य दोहन गरेर उनीहरूलाई दिने, यस्तो प्रवृत्ति अहिले नेपालमा छ।
कब्जा गर्नु पर्यो। हजुर, इष्टमित्र पालन पोषण गरेर रेखदेख गर्ने
त्यो कारणले गर्दा पनि देशमा एउटा सच्चा इमान्दार भनौँ न नेतृत्वहरू नजन्मेका हुन् कि अथवा जन्मिरहँदाखेरि।
होइन, जन्मेका हुन् नि। जस्तै तपाईँकै राप्रपामा ज्ञानेन्द्र शाही हुनुहुन्छ होइन, ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्ध सडकदेखि लिएर सदनसम्म बोलिरहेको अवस्था छ।
हजुर हजुर सदनसम्म हजुर
त्यस्तै रवि लामिछाने जो मिडियाकर्मीबाट आएका व्यक्ति हुन्, उनीले देशमा विदेशमा भएका चेलीबेटीदेखि लिएर उद्धारको काम गरिरहेका छन्। जस्तै स्ट्रिङ अपरेसन, कसले भ्रष्टाचार गरेको छ, गिरिबन्धु के हो, त्यसपछि आएर भुटानी शरणार्थी के हो, फाइल के हो, त्यसपछि आएर हिमानी ट्रस्ट के हो होइन, त्यसपछि आएर बतास के हो, छालाका के हो, कारखाना के हो भनेर त रविले सबै उदाङ्गो बनाइदिए।
हजुर हजुर हजुर
त्यसलाई साथ दिने राप्रपाका ज्ञानेन्द्र शाही थिए।
हजुर हजुर
जस्तै राजेन्द्र लिङ्गदेनले चाहिँ रविलाई खुलेर साथ दिएका थिए, किनभने भ्रष्टाचार विरुद्धको होइन अभियानमा गरेका थिए।
हजुर त्यही त मैले भने। हजुर
तर रविले यस्तो काम गर्दा, राप्रपाका ज्ञानेन्द्र शाहीले यस्तो काम गर्दा यिनीहरूलाई त बौलासम्म भने एकजनालाई त लगेर हेर्नुहोस् त नखु कारागारमा लगेर जेलमा कुचिरहेको अवस्था छ।
ल अब यस्तो छ, यस्तो छ यो देशमा चाहिँ भनिहालेँ नि मैले, जो सच्चा मनले काम गर्न खोज्छ नि तिनीहरूलाई कसैले पनि तपाईँको चाहिँ माथि लाग्ने माथि आउनै दिँदैनन् कि।
कसरी हेर्नुहुन्छ तपाईँले यसलाई? हजुर, माथि आउन दिँदैन।
अब अहिले रवि लामिछानेले हामी हिजोको दिनमा चाहिँ अब मैले अहिले यसो सरस्वती हेर्दा अहिलेको भन्दा इतिहासमा चाहिँ ल्याउन खोज्छु।
हजुर
हिजोको दिनमा उहाँ पत्रकार भइरहँदाखेरिको चाहिँ इतिहासमा चाहिँ कतिपय चाहिँ अहिले तपाईँले पनि अलिकति कुरा अगाडि बढाउनु भयो, विदेशमा भएका चेलीबेटीहरूलाई चाहिँ विभिन्न किसिमबाट चाहिँ आपद विपदमा परेका चेलीबेटी युवाहरूलाई चाहिँ स्वदेश कसरी ल्याउने अथवा त्योभन्दा राम्रोसँग कसरी चाहिँ गर्ने होइन, यदि यहाँ नेतृत्व वर्गले गर्न नसक्ने काम रवि लामिछानेज्यूले गर्नुभएको छ।
हजुर, होइन, जस्तो हस्पिटलहरू बनाउनु भयो हेर्नुहोस् त, राजकोटमा हस्पिटलहरू, त्यस्तो विगत ठाउँमा हस्पिटलहरू
हेर्नु न उहाँ चाहिँ हजुर हजुर विकट विकट ठाउँमा गएर हस्पिटल पनि चाहिँ खोल्नुभयो, बनाउनु भयो होइन।
बनाउनु भयो। जस्तै अब तपाईँहरूकै राप्रपाका ज्ञानेन्द्र शाही र रवि लामिछाने मिलेर त्यत्रो ग्यासहरू जुन अक्सिजनहरू दिनुभयो उहाँहरूले होइन, कोरोनाको समयमा त्यस्तो गर्नुभयो, जनताको माझमा गएर दुःख बुझ्नुभएको छ।
ए हजुर त्यो चाहिँ कोरियाको कोरोनाको समयमा हजुर
तर त्यस्तै व्यक्तिलाई आउनु चाहिँ किन दिँदो रहेनछन्?
हजुर हो। यस्तो अब माथि निकायका मान्छेहरूले चाहिँ राज्य दोहन गर्न पाइरहेको अवस्थामा अनि तपाईँको चाहिँ म गर्छु र म चाहिँ गर्छु भने उनीहरूलाई चाहिँ कसरी हुन्छ उदङ्ग बनाउने, कसरी हुन्छ यिनीहरूलाई चाहिँ लगेर कोच दिन पायो भने र कसरी नराम्रो गर्न पायो, यिनीहरूलाई चाहिँ कसरी हुन्छ चाहिँ यिनीहरू कुन प्रविधि छ, यिनीहरूको कमजोरी हेर्ने र कमजोरी हेरेर लगेर चाहिँ जेलमा हालिदिने, राम्रो गर्नै नदिने।
उदाङ्गो बनाइदिँदाखेरि कहाँ हुन्छ सडाउने
अनि त्यस्तो गर्ने भइसकेपछि अनि यो राम्रो गर्नेको सोचमा पनि के आउँदो रहेछ भने जति पनि हामीले राम्रो गर्छौँ भनेर चाहिँ अगाडि बढ्ने, तर ल्याएर चाहिँ माथिल्लो चाहिँ भनौँ न अब यहाँ अरूले भनौँ नेतृत्व गर्ने मान्छेका चाहिँ अलिकति पावरवाला मान्छेहरूले पैसा हुन्छ, साम दाम दण्ड भेद लाएर भए पनि लगेर यिनीहरूलाई चाहिँ जेल हाल्ने।
जेल हाल्ने।
अनि जेल हाल्ने भइसकेपछि एकान दुकान गर्दा राम्रो गर्ने मान्छेलाई पनि त्यो मन मोरेर आउँदो रहेछ क्या।
हजुर।
अनि त्यही भएर चाहिँ अनि यो काम चाहिँ राम्रो काम हुन नसकेको हो कि जस्तो पनि मलाई लाग्छ है, मेरो व्यक्तिगत विचार।
जस्तो तपाईँले व्यक्तिगत रूपमा तपाईँले एउटा तपाईँ सर्वसाधारण व्यक्तिको नजरले हेर्दाखेरि नि रवि लामिछानेले गरेका जुन कामहरूलाई हेर्दाखेरि होइन, जस्तो ज्ञानेन्द्र शाहीले गरेका काम हेर्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। होइन, अहिलेको चाहिँ अवस्थामा रवि लामिछानेज्यू र त्यसै गरी हाम्रो राप्रपाकै चाहिँ ज्ञानेन्द्र शाहीज्यूहरूले चाहिँ एउटा उठाउनु भएका चाहिँ मुद्दाहरू होइन, जुन त्यो चाहिँ बुलन्द एकदम स्वच्छ छ, त्यसलाई स्वच्छ भइरहँदाखेरि पनि उहाँहरूलाई त्यो आवाज चाहिँ दबाएर राख्ने प्रवृत्ति छ कि।
ज्ञानेन्द्र शाही मुद्दाहरू छन्। हजुर हजुर,
अबका चाहिँ युवाहरूले के सोच्नु पर्यो भने तपाईँ हामी जस्ता युवाहरूले चाहिँ जसले राम्रो काम गर्न सक्छ अथवा
उसलाई धन्यवाद दिनु जोसुकैको पार्टीको हुन्,
झन् धन्यवाद दिनु पनि पर्यो र साथसाथै एक आपसमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
तर तपाईँहरूको जस्तो मन छैन नि त फेरि।
यस्तो अब त्यही त सबै कुरामा सबै चाहिँ मान्छेको मन एउटै हुँदैन, तर अबको देशको अवस्था कस्तो छ भनेर बुझेर देश रहे भने हामी रहने, अघि पनि मैले भनिहालेँ।
हजुर हजुर,
र अब अहिलेको अवस्थामा चाहिँ माओवादी एमाले काङ्ग्रेस लगायतका चाहिँ नेतृत्वले जुन पहिला चाहिँ गरिरहेको अवस्था थियो, 35 वर्ष खाइरहेको थियो, अब पनि उनीहरूलाई नै दिने भनेर चाहिँ हामीले कुनै पनि निर्णय गर्न गऱ्यौँ भने अब हामी देश चाहिँ नरहने भयो कि।
35 वर्षदेखि यिनीहरू आलो पालो खाइरहेको व्यक्ति थिए।
हामी त अब देश रह्यो भने हामी रहने हो, भोलिका दिनमा चाहिँ देशै नरह्यो भने हामी त कसको चाहिँ भन्ने, चाहे कि भने इन्डिया भन्नु पऱ्यो कि चाइना भन्नु पर्ने कि भने अमेरिका आएर भन्नुपर्ने होला होइन।
हजुर, रहने हो कि त अमेरिका भन्नु पऱ्यो, अब ठुलो देशै तिनीहरू।
अब उनीहरूले चाहिँ अब यहाँ आधिपत्य जमाउने उनीहरू नै हुन् होइन।
हजुर,
त्यो कारणले गर्दा चाहिँ मैले अहिलेसम्म चाहिँ यसो हेरेको चाहिँ अब राष्ट्रवादी साथीहरू भनौँ न, राष्ट्रलाई चाहिँ एउटा चाहिँ जोगाउँ भनेर सोच्ने चाहिँ जति पनि युवा लगायत पार्टीका दलहरू छन्, जोसुकै राप्रपा होस्,
जोगाउने जो पनि जोसुकै होस् होइन, जस्तै रासपा होस्, राप्रपा होस्, काङ्ग्रेस एमाले पनि राम्रा व्यक्ति त छन् नि,
काङ्ग्रेस एमालेमा पनि राम्रा व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू सबै मिलेर चाहिँ यो देशलाई चाहिँ एउटा छुट्टै रूपमा चाहिँ एउटा ठुलो भनौँ न, यो देशलाई चाहिँ छुट्टै एउटा तरिकाले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
तरिकाले लिएर जानुपर्ने।
यही तरिकाबाट अगाडि बढ्ने हो भने तपाईँ हामीले चाहिँ अब आगामी 20-25 वर्षभित्रमा नेपाल रहला नरहला भन्न सकिन्न,
फेरि देश रहला नरहला भन्नु पर्दैन। हुन त 87 खर्बभन्दा बेसी त ऋण त नेपाललाई लागिसक्यो, 27 खर्बभन्दा बेसी त ऋण थपिसकेको अवस्था छ होइन।
लागिसक्यो हेर्नुहोस्। त्यही त हजुर, त्यही
अब अहिलेको अवस्था हेर्दाखेरि त्यस्तै छन्। अब अहिले पनि के भन्छ, हामी उठ्नेछौँ हामी उठ्नेछौँ भनिरहेको छन्, अरू जेनजी भनिरहेको छन्, तिमीहरू उठ्यौ भने हामी फेरि सुताउनेछौँ भन्ने लागिरहेछन् होइन।
हजुर। अब यस्तो उठ्ने र सुत्ने भन्ने आफ्नो ठाउँमा छ। अब युवाहरूले पनि एउटा मागेको जुन जो जेनजीका युवाहरूले मागेको एउटा जायज मागलाई पनि एउटा यो अहिले भएको सरकारले चाहिँ सम्बोधन
प्रत्यक्ष कार्यकारी होइन, प्रधानमन्त्री होइन राष्ट्रपति चाहिँ प्रत्यक्ष ल्याउनु पर्यो भनिरहेका छन्।
त्यही त सम्बोधन गर्न नसक्नु चाहिँ एउटा ठुलो भुल भयो। र यसै गरी चाहिँ तपाईँको चाहिँ स्थिर सरकार भइरहने अनि तपाईँको चाहिँ एक आपसमा चाहिँ द्वन्द्व भइरहने, फेरि भोलि यो दसैँ तिहारपछि आन्दोलन भइरहने, यो भइरह्यो भने चाहिँ तपाईँको चाहिँ एउटा देशमा चाहिँ स्थायित्व सरकार चाहिँ नरहला।
नरहला,
तर पनि अब एउटा नि एउटा चाहिँ निर्णय गरेर यो देशलाई कसरी हुन्छ चाहिँ कुन तरिकाबाट चाहिँ लिएर जान सक्ने हो त्यो सोचेर चाहिँ सबैजनाहरूले राष्ट्रवादी साथीहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
समय चाहिँ आइसकेको छ।
आइसकेको छ
तर सम्भव होला र नवीन सर, सम्भव होला त?
होइन, सम्भव
अब सम्भव त हेर्नु न, अब काङ्ग्रेस एमाले त अब भन्छ नि, अब काङ्ग्रेसले सूर्यलाई भोट हाल्छ, रुखले सूर्यलाई हाल्छ, सूर्यले रुखलाई भोट हाल्छ। यिनीहरू त अब फेरि सत्तामा आउनको निम्ति त यिनीहरूले त नमिल्ला भन्न पर्दैन यिनीहरू त होइन।
यस्तो यो गठ
अब जस्तै हँसियाले पनि सूर्यलाई भोट हाल्ला, सूर्यले फेरि हँसियालाई भोट हाल्ला, यिनीहरूको त अवस्था त फेरि यस्तै अवस्था आइरहन्छ नि त। अब यस्तो अवस्थाले त गर्नको निम्ति जनता पनि सचेत हुनु पर्ला नि त।
यस्तो
फेरि
सचेत पनि हुनुपर्छ। त्यही भएर त भन्दैछु अहिले जुन अहिले जेनजीको यो माग चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम जायज छ। यो भ्रष्टाचारी चाहिँ लाई जति पनि छ त्यसलाई कारवाही गर्नु पऱ्यो, अन्त्य गर्नु पऱ्यो।
भ्रष्टाचार अन्त्य गर्नु पर्यो।
भ्रष्टाचारीमा जो जो छ त्यसलाई चाहिँ एउटा चाहिँ आयोग बनाएर चाहिँ छानबिनको आयोग बनाएर चाहिँ छानबिन गरेर जेल खोज्ने, अर्को प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री, त्यसमा चाहिँ संविधानबाट संशोधन गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि चाहिँ एउटा चाहिँ बाटो पाउँछ, निकास पाउँछ, एउटा बाटो पाउँछ।
हजुर, प्रधानमन्त्री चाहियो, देशले निकाय पाउँछ। देशले निकास पाउँछ भनौँ न, देशले निकास पाउँछ।
ल मलाई जहाँसम्म लाग्छ।
जस्तै छ नि नवीन सर, तपाईँलाई म अलिकति सोध्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्ति रवि लामिछाने हुनुहुन्छ।
हजुर
रवि लामिछानेलाई विभिन्न मुद्दा लगाइएर जेलमा कोचिरहेको अवस्था छ होइन।
हजुर
अब यो सरकारले प्रतिशोध साध्यो भनेर लगभग 41 लाखभन्दा बेसीले हस्ताक्षर गरेका छन् होइन।
हजुर
त्यसमा अब ज्ञानेन्द्र शाहीहरू पनि त्यहाँनिर पुगेका छन् होइन।
हजुर
रविमाथि प्रतिशोधै भयो भनेर राजेन्द्र लिङ्गदेन जस्तो व्यक्तिहरूले बोलिरहेका छन्।
हजुर।
के रविलाई प्रतिशोधै गरेको हो, के लाग्छ तपाईँलाई?
यो प्रतिशोध त यो राजनीतिक एउटा भनौँ न जोड घटाउ गर्नको लागि त्यहाँ नाफा चाहिँ नाफा र घाटाको लागि चाहिँ नगर्ने त कुरै पनि हुँदैन।
हजुर, घाटा गर्नको
भोलिका दिनमा प्रतिशोध गरेकै हो।
प्रतिशोधै गरेको हो अरे।
जहाँसम्म मलाई लाग्छ उहाँलाई फसाएर चाहिँ जुन उहाँले चाहिँ यो हाम्रो आर्जु राणाको, शेरबहादुर देउवाको, हाम्रो चाहिँ यो सुनकाण्डहरू लगायतका चाहिँ विभिन्न किसिमका चाहिँ काण्डहरू छ नि, यसको फाइल चाहिँ उहाँले खोल्नुभयो क्या।
हजुर हजुर,
र खोलिसकेपछि सत्तालाई सत्ता ढालेर अनि पछिलाई उहाँले चाहिँ विभिन्न किसिमबाट चाहिँ आरोप प्रत्यारोप विभिन्न किसिमको चाहिँ एउटा भनौँ न के अरे यो सहकारी ठगको चाहिँ आरोपमा लगाएर अहिलेसम्म चाहिँ तपाईँको ट्याग लगाएर उहाँले जेल हाल्नुभयो।
खोल्नुभयो, ट्याग लगाएर भनिदियो,
र जेल हाल्नुको कारण के भन्दाखेरि चाहिँ उहाँले त्यो फाइल खोल्न लाग्नुभयो नि त, खोलियो, पक्राउ पुग्यो, जापान भागेर गइन्।
खोलियो, आर्जु देउवा पक्राउ गर्न पुग्यो, आर्जु देउवा जापान भागेर गइन्
र त्यो कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ विभिन्न बहानाले सरकार ढालिएर र पछि चाहिँ अर्को
होइन। ओलीबा त लास्टै चतुर रहेछ नि त। हेर्नुहोस् त, रविको केही पनि सहकारीमा व्यक्ति रवि लामिछानेले कहीँबाट पैसा लिएका छैनन्, रविलाई छानबिन गर्न पर्दैन, सूर्य थापाको कमिटीले छानबिन गर्न पर्दैन, आइजिपीले रविले कतैबाट व्यक्ति रवि लामिछानेले कहीँबाट पैसा लिएका छैनन् भनिरहेका छन्।
हो। हजुर
जस्तै अब लीला बल्लभ अधिकारी जस्ता व्यक्ति, मान्छे बेच्ने व्यक्ति होइन, जस्तै आएर माया राई जस्ता व्यक्ति, धनराज गुरुङहरू जस्ता व्यक्ति जो प्रत्यक्ष सहकारी सञ्चालक हुन्, दसौँ करोड पैसा लिएका छन्, उनीहरूले चाहिँ समाएनन् कि यो सरकारले, जसको त नामै पेस गरेका छन्, यिनीहरू ठगी हुन् भन्छन्।
हजुर उहाँ यस्तो छ, मलाई जहाँसम्म लाग्छ यो विषयमा चाहिँ कतिपय चाहिँ सहमति भएर पनि यो कामहरू भइरहेको हुनसक्छ होइन। अब हामीले नै आधिकारिक त यो सबै कुरो होइन, यो हामीले पनि एउटा
अब उनीहरू काङ्ग्रेस एमालेको सरकार छ, सहमति त हुने कुरो भइगयो,
सहमति रूपमा चाहिँ एउटा चाहिँ यो उहाँहरूको चाहिँ मिलिमतोमा चाहिँ यो काम गर्नुभएको हो। त्यो कारणले गर्दा पनि उहाँहरू चाहिँ अलिकति भनौँ न पक्राउमा नपर्नु भएको कि अथवा चाहिँ यो छानबिन नभए आँखा नगयो, आँखा भएको आँखालाई पनि यसो साइडबाट हेरेर जानुभयो होला, चिनेर जानुभयो होला, त्यो कारणले गर्दा पनि हुनसक्छ।
सरकारको आँखा गयो होइन, अब प्रत्यक्ष गयो होइन, छानबिन गरेन, चिम्लेर चिम्लेर गयो,
र उहाँलाई चाहिँ प्रतिशोध किनभने उहाँको चाहिँ फाइल नै खोल्ने भइसकेपछि रवि लामिछानेज्यूलाई चाहिँ यसले त अब हामी सबैजनालाई चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ सबैलाई चित्ताउने भयो भन्ने कारणले सोचले पनि चाहिँ जहाँसम्म लाग्छ उहाँलाई चाहिँ एउटा प्रतिशोधै भएको हो कि जस्तो लाग्छ मलाई यसमा।
हामीलाई सक्ने भयो साँधेर। अब जस्तो छ नि, अब राप्रपाको के हुन्छ नवीन सर? अब जस्तै 13 गतेपछि आन्दोलन गर्ने भनिरहेको छ, राप्रपाको के छ उद्देश्य होइन?
हजुर
थाहानगरमा तपाईँले के गर्दै हुनुहुन्छ?
अब यस्तो छ, हाम्रो थाहानगरमा चाहिँ जति पनि हाम्रा कमिटीका साथीहरू छन्, हाम्रो यो सङ्घको कको चाहिँ अध्यक्ष भइरहँदाखेरि हामी चाहिँ कोर्डिनेसन भइरहेछौँ कसरी जाने।
हजुर,
अब यस देशमा चाहिँ हिजोको जस्तो चाहिँ आन्दोलन गरेर तपाईँको चाहिँ रगत बगाएर भन्दा पनि हामी शान्तिपूर्ण आन्दोलन गर्ने, बृहत आन्दोलन गर्दै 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 गएपछि सचेत गराउने होइन, नागरिकलाई सचेत गराउने,
रगत बगाएर सचेत गराउने नागरिकलाई, सरकारलाई दबाब दिने होइन,
युवाहरूलाई चाहिँ तपाईँको चाहिँ यो किसिमकोबाट चाहिँ हामीले आन्दोलन गर्ने, अवेरनेस गर्ने र त्यो आन्दोलनको दबाब स्वरूप दबाब दिइरहने हो।
अवेरनेस गर्ने होइन।
र एउटा नि एउटा नि एउटा नि चाहिँ तपाईँको चाहिँ समय आइसकेपछि त्यो त स्वत अब हाम्रो एउटा चाहिँ आन्दोलनको चाहिँ तपाईँको चाहिँ भागहरू हुन्छ, एउटा स्टेपमा यो गर्ने, भोलि यो गर्ने, पर्सि यो गर्ने, त्यही गरिरहँदाखेरि पनि भोलि दिन सरकारले चाहिँ यो मागलाई सम्बोधन गरेन भने त्यसकोमा चाहिँ बिस्तारै भइहाल्छ, हामीले जे जे गर्नुपर्ने छ त्यो तपाईँहरूलाई थाहा भइहाल्छ।
हजुर, हस् नवीन सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।